कोरोना भाइरसको संक्रमण रोक्न सरकारद्वारा रेड अलर्ट जारी, 25 जना भेला हुन रोक, अत्यावश्यक काममा बाहेक आवतजावत हिडडुल नगर्न सर्वसाधारणलाई अपिल। मुलुकमा मूल्य वृद्धि गत वर्षको भन्दा 2.5 प्रतिशतले बढ्यो। खाद्य तथा पेय पदार्थको मूल्य वृद्धि उच्च, शिक्षा स्वास्थ्यमा पनि मूल्य वृद्धि। र किसानलाई न्यूनतम बचत हुने ग्यारेण्टी गर्दै कृषिवस्तुको समर्थन मूल्य तोक्ने कृषिमन्त्रीको योजना सार्वजनिक, किसानले बजार नपाए सरकारले नै खरिद गरिदिने दावी।
बुबालाई के भएको मामु? केही बोल्नुस् न।
बुहारी, यता आऊ न।
क्यान्सर भन्नुहुन्छ डाक्टरले। उपचारको लागि त्यति ठुलो रकम यति चाँडै कहाँबाट ल्याउने होला?
नमस्ते, म नेपाल लाइफको अभिकर्ता। हिजो मात्रै थाहा पाएँ तपाईँको श्रीमानको बारेमा। मैले सबै प्रोसेस गरेर 50 लाखको चेक ल्याइदिएकी छु।
नेपाल लाइफ घातक रोग उपचार खर्च योजना रु 50 लाखसम्म।
रोग लाग्नै नदिनु, प्रयत्न तपाईँको। केही भए उपचारमा साथ दिने बाचा नेपाल लाइफको।
नेपाल लाइफ, किनकि जीवन अमूल्य छ।
नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। सरकारले अत्यावश्यक काममा बाहेक आवतजावत हिँडडुल नगर्न सर्वसाधारणलाई अपिल गरेको छ। बिहिबार सिंहदरबारमा उपप्रधानमन्त्री तथा रक्षा मन्त्री ईश्वर पोखरेलको संयोजकत्वमा गठित कोभिड-19 को संक्रमण रोकथाम तथा नियन्त्रण उच्चस्तरीय समन्वय समितिको बैठकले यस्तो अपिल गर्दै सांस्कृतिक, सामाजिक र त्यस्तै कार्यहरूमा पार्टी प्यालेस, मठ मन्दिर, गुम्बा, मस्जिद, चर्च, धार्मिक र सार्वजनिक स्थलहरूमा 25 जनाभन्दा बढी मानिसहरू भेला हुन बन्द गर्ने निर्णय गरेको हो। बैठकले सिनेमा हल, सांस्कृतिक केन्द्रहरू, रङ्गशाला, खेल स्थल, gym, health club, museum, swimming pool, मनोरञ्जन स्थल आदिलाई 30 अप्रिल 2020 अर्थात् वैशाख 18 गतेसम्म बन्द गर्ने निर्णय पनि गरेको छ। सोको अनुगमनको लागि गृह मन्त्रालय र संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयलाई जिम्मेवारी दिएको सरकारका प्रवक्ता एवं अर्थमन्त्री र सूचना तथा सञ्चार प्रविधि मन्त्री डाक्टर युवराज खतिवडाले जानकारी दिनुभयो।
सार्वजनिक स्थलहरू, त्यसमा पनि सिनेमा हल, सांस्कृतिक केन्द्रहरू, रङ्गशाला, खेल स्थल, gym, health club, museum, swimming pool, मनोरञ्जन स्थल आदि चाहिँ 30 अप्रिलसम्मलाई बन्द गर्ने भनेको छ। यसको चाहिँ त्यसपछि अर्को चाहिँ त्यसै गरी धार्मिक स्थलहरू पनि पार्टी प्यालेस, मठ मन्दिर, गुम्बा, मस्जिद, चर्च जस्ता धार्मिक र सार्वजनिक स्थलहरूमा एकपटकमा 25 जनाभन्दा बढी मानिसहरू जम्मा नहौँ भनेर आह्वान गर्ने हो। र त्यसपछि यो काम चाहिँ सङ्घ, प्रदेश र स्थानीय तहमा समेत गर्ने गरी सहकार्य गर्ने भन्ने कुराहरू भएको छ। र अलिकति सवारी साधनहरूमा सिट क्षमताभन्दा बढी यात्रु ओसार पसार नगर्नलाई त्यो अनुरोध गर्ने। त्यसै गरी सार्वजनिक यातायातको साधनमा डिसइन्फेक्सन गराएर मात्रै बाँकी सवारी सेवा दिने कामहरू गर्ने भन्ने कुराहरू छ। र अरू एक दुईवटा कुराहरू चाहिँ हामीले खास गरी अस्वाभाविक रूपमा बजारमा आपूर्ति हुँदाहुँदै पनि अस्वाभाविक रूपमा मूल्य वृद्धि गर्ने, नाफाखोरी गर्ने, कालोबजारी गर्ने, कृत्रिम अभाव सिर्जना गर्ने व्यापारीहरूलाई कानुन बमोजिम कारबाही हुने र आम नागरिकले पनि अस्वाभाविक रूपमा सञ्चय गर्ने र चाहिँ त्यो अनावश्यक रूपमा बजारमा अभाव सिर्जना हुने स्थिति सिर्जना नगर्नको लागि नागरिक उपभोक्ताहरूलाई पनि अनुरोध गर्ने निर्णय गरेका छौँ।
बैठकले सार्वजनिक सवारी साधनहरूमा सिट क्षमताभन्दा बढी यात्रु ओसार पसार नगर्न, नगराउन यातायात व्यवसायीलाई रोक लगाउने आग्रह गर्दै भिडभाड गरी यात्रा नगर्न सर्वसाधारणलाई आग्रह गरेको पनि मन्त्री खतिवडाले जानकारी दिनुभयो। यस्तै सार्वजनिक यातायातका सवारी धनीलाई यातायात चलाउनु अघि प्रत्येक दिन समय समयमा सवारी साधनलाई डिसइन्फेक्सन गर्न लगाउने आग्रह गरेको पनि जानकारी दिनुभयो। यस्तै उहाँले बैठकले 20 मार्च 2020 देखि लागू हुने गरी 15 अप्रिल 2020 सम्मका लागि कोरोना भाइरस प्रभावित मुलुकका नागरिकको आगमनमा प्रतिबन्ध लगाउने निर्णय गरेको छ। बैठकले युरोपका सबै मुलुकहरूका साथै खाडी क्षेत्रका मुलुक इरान, टर्की, मलेसिया, दक्षिण कोरिया, जापानबाट आउने र ती मुलुकबाट ट्रान्जिट भई आउने सबैलाई प्रतिबन्ध लगाइएको मन्त्री खतिवडाले जानकारी दिनुभयो। उहाँले कुनै यात्रुले नेपाल सरकारद्वारा ट्राभल एडभाइजरी जारी गरेको अवधिको यात्रा स्थगन गरेको अवस्थामा वा वायुसेवा कम्पनीले आफै उडान रद्द वा मिति परिवर्तन गरेको अवस्थामा कुनै शुल्क नलाग्ने र पुरै रकम फिर्ता हुने व्यवस्था गरेको पनि जानकारी दिनुभयो। आवागमनमा लगाएको प्रतिबन्धका कारणले आफ्नो मुलुक फिर्ता जान नसकेका विदेशी नागरिकको भिसा अवधि नियमित गर्न गृह र परराष्ट्र मन्त्रालयले समन्वय गर्ने पनि समितिको बैठकले निर्णय गरेको उहाँले बताउनुभयो।
आवागमनमा चाहिँ खास गरी युरोपका, पश्चिम एसियाका र खाडी मुलुकका बाट र त्यसपछि इरान, मलेसिया, दक्षिण कोरिया, जापानबाट आउने र ती मुलुकबाट अरू कुनै मुलुकमा ट्रान्जिट बनाएर आउने व्यक्तिहरूलाई पनि हामीले चाहिँ 21 मार्च 2020 देखि 15 अप्रिल 2020 सम्म आवागमनमा प्रतिबन्ध लगाउने गरेको छ।
बैठकले बजारमा उपभोग्य सामग्रीको कृत्रिम अभाव सिर्जना गर्ने, जम्माखोर, कालोबजारी, मिसावट गर्ने गराउनेलाई तत्काल कानुन बमोजिम कारबाही गर्ने निर्देशन दिँदै अनावश्यक सञ्चय नगर्न सर्वसाधारणलाई आग्रह पनि गरेको छ। यस्तै बैठकले कोभिड-19 रोगबाट संक्रमण भई उपचार गर्नुपर्ने भएमा त्यस्ता बिरामीलाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले तोकेको सरकारी, सामुदायिक तथा निजी अस्पताललाई उपचार गराउने व्यवस्था पनि गरेको छ। गत वर्षको तुलनामा मुलुकको मूल्य वृद्धि उच्च भएको छ। चालु आर्थिक वर्षको 7 महिनामा मुलुकको मूल्य वृद्धि दर गत वर्षको भन्दा 2.52% उच्च भएको हो। 7 महिनामा मुलुकको मूल्य वृद्धि दर 6.87% रहेको छ। अघिल्लो वर्षको सोही महिनामा यस्तो मुद्रास्फीति 4.35 रहेको थियो। चालु आर्थिक वर्षको 7 महिनामा खाद्य तथा पेय पदार्थको 9.79% र गैर खाद्य तथा सेवा 4.65% मूल्य वृद्धि भएको छ। खास गरी तरकारी, मसला, दाल तथा गेडागुडी र मासु तथा माछाको मूल्य वृद्धि उच्च देखिएको छ। यस्तै शिक्षा, स्वास्थ्य र लुगा तथा जुत्ताको पनि मूल्य केही बढेको छ। यस अवधिमा सबैभन्दा धेरै मूल्य वृद्धि काठमाडौँ उपत्यकामा 7.58% रहेको छ भने तराईमा 7.29, पहाडमा 5.46 र हिमालमा 5.28 रहेको छ। गत वर्ष सोही अवधिमा उपभोक्ता मुद्रास्फीति हिमालमा 5.3, काठमाडौँ उपत्यकामा 5.2, पहाडमा 4.9 र तराईमा 3.4% रहेको थियो। माघ महिनामा नेपालको वार्षिक बिन्दुगत उपभोक्ता मुद्रास्फीति 6.87% रहेकोमा भारतमा यस्तो फेब्रुअरी महिनाको मुद्रास्फीति 6.58 रहेको छ। अघिल्लो वर्षको सोही महिनामा नेपाल र भारतको मुद्रास्फीति क्रमशः 4.35% र 2.57% रहेको थियो। यस्तै माघमा वार्षिक बिन्दुगत थोक मुद्रास्फीति 7.13% रहेको छ। अघिल्लो वर्षको सोही महिनामा यस्तो मुद्रास्फीति 5.18% रहेको थियो। उपभोग्य वस्तु, मध्यवर्ती वस्तु र पुँजीगत वस्तुको थोक मूल्यवृद्धि क्रमशः 7.51%, 7.10% र 2.94% रहेको छ। यता निर्माण सामग्रीको थोक मूल्य भने 3.89%ले घटेको छ। कृषि तथा पशुपक्षी विकास मन्त्री घनश्याम भुसालले किसानलाई न्यूनतम बचत हुने ग्यारेन्टी गर्दै कृषि वस्तुको समर्थन मूल्य तोक्ने योजना सार्वजनिक गर्नुभएको छ। बुधबार कृषि तथा पशुपक्षी विकास मन्त्री भुसालले मन्त्रालयमा पत्रकार सम्मेलन आयोजना गरी किसानले उत्पादन गर्ने मुख्य बाली वस्तुको उत्पादन लागतको मूल्याङ्कन गरेर उचित बचतको ग्यारेन्टी हुने गरी न्यूनतम समर्थन मूल्य तोक्ने योजना सार्वजनिक गर्नुभएको हो। उहाँले सरकारले तोकेको मूल्यमा किसानले बजारमा कृषि वस्तु बेच्न सक्ने र यदि बिक्री नभएमा सरकारले किनिदिने पनि बताउनुभयो। त्यसका लागि मन्त्रालयले 5 बुँदे नीतिगत आधार तय गरेको उहाँले बताउनुभयो। मन्त्री भुसालले सार्वजनिक गर्नुभएको नीतिगत आधारमा पहिलो कृषिजन्य उत्पादन सामग्री मल, बिउ, सिँचाइ र बिजुलीमा सरकारले अनुदान दिने, त्यसपछि सबै किसानको घर दैलोमा प्राविधिक सेवा पुर्याउने बताउनुभयो। त्यस्तै किसानलाई 5% ब्याजदरमा सस्तो र सुलभ ऋण उपलब्ध गराउने, कृषि तथा पशुपक्षीको बिमामा सबै किसानको पहुँच पुर्याउने र किसानलाई न्यूनतम बचत हुने मुख्य बाली वस्तुको उत्पादन लागतको समर्थन मूल्य तोक्ने रहेको उहाँले बताउनुभयो।
हामीले यस्तो व्यवस्था गर्नुपर्छ, म कृषि गर्छु भनेपछि गर्छ कि गर्दैन त्यो कुरा यकिन गर्ने कुरा गाह्रो छ, फेरि पनि भने जस्तै सजिलो चाहिँ छैन। गर्छ कि गर्दैन त्यो कुरा यकिन गर्नुपर्छ। तर म खेती गर्छु, म कृषि गर्छु, म बच्चा के अरे पशुपालन गर्छु भन्छ भने उसले सस्तो 5% हामीले भनेका छौँ, त्यसको ऋण सुलभ हुनुपर्छ। कृषिका लागि डेडिकेटेड यो इन्सुरेन्स कम्पनी खोल्नुपर्छ वा अहिलेकै व्यवस्थाहरूबाट हुन्छ। त्यसैमा पनि हामीले धेरै विकल्पहरूमाथि छलफल गरेका छौँ, चुन्दैछौँ, जाँदैछौँ, हामी त्यसलाई सेलेक्ट गर्ने प्रक्रियामै छौँ। जेसुकै होस्, हामीले कृषिलाई, कृषि बिमालाई, बाली वस्तुलाई, कृषकको बाली वस्तुलाई, किसानको बाली वस्तुलाई सुरक्षित गरिदिनुपर्छ। कुनै पनि प्रकोपले, प्राकृतिक प्रकोपले, अन्य प्रकोपले यो नष्ट हुँदैन। कहीँ कतै केही भयो भने त्यसको उसले क्षतिपूर्ति पाउँछ भन्ने कुराको हामीले ग्यारेन्टी गरिदिनुपर्छ। पाँचौँ र सबैभन्दा महत्त्वपूर्ण हुनसक्छ त्यो चाहिँ हाम्रा प्रमुख बाली भनेर हामीले भनेका भनेछौँ, तर राम्ररी लागू गर्न नसकेको गर्नुपर्ने। अब हामीले दुनियाँको सामने भन्नुपर्ने कुरा के हो भने हामी किसानले उत्पादन गरेको बाली वस्तुको न्यूनतम समर्थन मूल्य तोक्छौँ। त्यो समर्थन मूल्य तोक्दाखेरि सामान्यतया अहिलेसम्म छलफलका क्रममा हामी के देखेका छौँ भने हरेक बाली वस्तुको समर्थनको मूल्य तोक्दा त्यसको लागत मूल्य जोडेर त्यसमा न्यूनतम 25% वरिपरि फाइदा हुने गरी हामीले न्यूनतम समर्थन मूल्य तोकिदिनुपर्छ। न्यूनतम समर्थन मूल्य तोकिदिएर मात्रै हामीले सुख पाउँदैनौँ। कहिलेकाहीँ त्यस्तो गरेका छौँ, हामीले न्यूनतम समर्थन मूल्य तोकिदिएका छौँ। हामीले धान नै भन्यौँ जसमा 20,000 मेट्रिक टन ल्याउँ अस्ति हामीले लिँदाखेरि, किनभने हामीले बोरा थापेर बस्यौँ, ल आऊ यहीँ आएर चाहिँ बेच भनेर चाहिँ जिल्लाको सदरमुकाममा, त्यो पनि केही जिल्लाका सदरमुकाममा बस्यौँ र 20,000 मेट्रिक टन मात्रै लिएर आएका छौँ। हामीले 3 लाख मेट्रिक टनसम्मको हामीले क्षमता बढाउनुपर्छ भन्ने हामीलाई लाग्छ। त्यसो गरेर गयौँ भनेदेखि भनेको यो नीतिगत रूपमा भन्दाखेरि चाहिँ न्यूनतम समर्थन मूल्य तोकिनुपर्छ, तोक्छौँ र त्यसको बाइब्याकको ग्यारेन्टी त्यो सहकारी मार्फत हुन्छ, अन्तिममा आफैले लिनुपर्छ, सरकारले लिनुपर्छ, जे गरेर हुन्छ कृषकले उत्पादन गरेको चिज हामीले लिन्छौँ। कोही छ मेरो माइबाप भन्ने कुरा उसले हरेक बेलामा उसले बुझ्नुपर्छ, त्यो कुरामा आश्वस्त हुनुपर्छ।
यस्तै मन्त्री भुसालले कृषि क्षेत्रमा दलाल पुँजीवाद हाबी हुँदै गएको भन्दै यसलाई धक्का दिन आफूले टाउकोमा आगो लगाएर यस्तो कार्यक्रम घोषणा गरेको पनि बताउनुभयो। शेयर बजारमा घट्ने क्रमले बुधबार पनि निरन्तरता पाएको छ। शेयर बजार मापन गर्ने नेप्से परिसूचक बुधबार 16.26 अङ्कले घटेर 1255.80 अङ्कले ओर्लिएको हो। दिनभर 172 कम्पनीका 34,00,083 किता सेयर 1 अर्ब 18 करोड रुपैयाँ भन्दा बढीमा कारोबार भएको छ। कारोबार भएका मध्ये व्यापारिक बाहेक बाँकी सबैका सूचक तल झरेका छन्। सबैभन्दा धेरै जीवन बीमा समूहको सूचक 137.06 अङ्कले घटेको छ। वाणिज्य बैङ्क समूह पनि 1.82 अङ्कले घटेको छ। खरिद बिक्री रकममा नेपाल लाइफ इन्सुरेन्स सबैभन्दा अघि छ। यसको 9 करोड 31 लाख रुपैयाँ भन्दा बढीको सेयर कारोबार भएको छ। यस्तै एनआइसी एसिया र एनएमबी बैङ्कको खरिद बिक्री रकममा दोस्रो र तेस्रो स्थानमा छन्। कारोबार समाचारमा अब सुनचाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी।
बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। कोरोना भाइरसको संक्रमण रोक्न सरकारद्वारा रेड अलर्ट जारी, 25 जना भेला हुन रोक, अत्यावश्यक काममा बाहेक आवत जावत हिडडुल नगर्न सर्वसाधारणलाई अपिल। मुलुकमा मूल्य वृद्धि गत वर्षको भन्दा 2.5 प्रतिशतले बढ्यो। खाद्य तथा पेय पदार्थको मूल्य वृद्धि उच्च, शिक्षा स्वास्थ्यमा पनि मूल्य वृद्धि। र किसानलाई न्यूनतम बचत हुने ग्यारेण्टी गर्दै कृषि वस्तुको समर्थन मूल्य तोक्ने कृषिमन्त्रीको योजना सार्वजनिक, किसानले बजार नपाए सरकारले नै खरिद गरिदिने दावी। कारोबार समाचार सकियो, हामीलाई बिदा दिनुहोस्, नमस्कार।